जति पनि प्रमुखहरू आउनुहुन्छ जिल्लामा आउनुहुन्छ, आएका केही समय अलिक कडाइका साथ लागू गर्नुहुन्छ होइन, बिस्तारै केही सुस्ताउँदै गए जस्तो अनुभव गर्छौँ। अनि अर्को कुरा चाहिँ के हुन्छ फेरि नयाँ आउनेमा चाहिँ अघिल्लोले गर्दै आएको कुनै पनि प्रक्रिया, कुनै घटनाको अनुसन्धान गरिरहेको थियो भने ऊ गएपछि पुरानोले आएर नकोट्या हो कि त, त्यो कारणले गर्दा वर्षौँ पुराना घटनाहरू सेलाइरहेका छन्, पीडितले न्याय पाएका छैनन्। तपाईँले चाहिँ आएको यो 3 महिनाको अवधिमा पुरानो फाइल कोटाएर पुरानो फाइल पल्टाएर हेर्न भ्याउनु भएको छ कि भ्याउनु भएको?
समाधान हुन बाँकी रहेका चाहिँ केसहरू हुन्छन्, तिनी केसहरूको चाहिँ फाइलहरू मैले हेरेको पनि हो। अनि त्यस पछाडि त्यो
प्रहरी कार्यालयमा बिचौलियाहरूको हालिमुहाली भयो भन्ने कुराहरू सुनिन्छ। जस्तो कुनै अपराधीलाई, कुनै घटना घटाएको व्यक्तिलाई समाएर प्रहरी कार्यालय ल्याउनु अगाडि नै बिचमै छुटाउने प्रयास गर्ने खालका होइन, त्यो खालको दबाब अथवा त्यो खालको तपाईँलाई छुटाइदिनुपर्छ भन्ने अनुरोध त्यस्ता केही आछन् कि आछैनन्?
जस्तो घटना घट्छ त्यो घटनासँग सम्बन्धित पक्षले चाहिँ आफूले चिने जानेको अब उपल्लो स्तरको भनौँ न नेता कसैलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ ल यस्तो भयो उस्तो भयो भनेर भनिसके पछाडि सम्बन्धित ठाउँबाट अथवा सम्बन्धित उपल्लो स्तरको जो व्यक्तिलाई भन्नुभयो हो उहाँहरूले हामीलाई फोन गरेर यस्तो यस्तो भएछ के भएको होला त्यसमा भनेर चाहिँ भन्नुहुन्छ। त्यसमा हामीले अत्यन्तै सजगता चाहिँ अपनाएर काम गर्दै गर्दा पनि हाम्रा जिल्ला प्रहरी कार्यालय लमजुङका 36 जना प्रहरी कर्मचारीहरू चाहिँ सङ्क्रमित हुनुभएको हो एकैपटक चाहिँ। भनेपछि यो डाटाहरूलाई चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि लमजुङमा सवारी दुर्घटनाको सङ्ख्या लगभग मासिक एउटा अलि सिभियर टाइपको मासिक एउटा हिसाबमा चाहिँ परिराखेको छ। र अहिले
लमजुङमा आएको 3 महिनाको अवधिमा कतिवटा बलात्कारका घटनाहरू घटे, यहाँ आइपुगी, कतिजनालाई चाहिँ तपाईँहरूले एक्सन लिनुभएको छ?
म आउने बित्तिकै 9 महिना पहिला चाहिँ भएको रेप केसको बच्चा जन्माइसकेपछि एकजना चाहिँ आउनुभएको थियो र सम्बन्धित व्यक्तिलाई हामीले चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याएर अहिले कारागारमा हुनुहुन्छ।
महिनाको अवधिमा गरेका बुँदागत रूपमा काम भन्नुहोस् न,
पछिल्लो समयमा के देखाएको थियो भन्दाखेरि कोरोना सङ्क्रमित र निजका परिवारलाई पनि हेयको दृष्टिले हेर्ने, मान्छेहरूले हेयको दृष्टिकोणले हेर्ने, फलानाले गर्दाखेरि कोरोना फैलियो भन्ने खालका चाहिँ लेखहरू सामाजिक सञ्जालमा कमेन्टहरू भेटिने त्यो पनि भएको हुनाले त्यस्तो किसिमको गतिविधि नगर्नु होला, त्यसमा चाहिँ कारवाही पनि हुन्छ है।
यस्ता कारवाही गरिएको छ सर?
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।
दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन परियार, क्यामेरा पर्सन शम्भु परियारको साथमा उपस्थित भइसकेको छु। लमजुङ जिल्लामा लुकेको खबरले लुकेर गरेका नराम्रा गतिविधिहरूका बारेमा जिल्ला प्रहरी कार्यालयले कसरी एक्सन देखाइरहेको छ त, ती लुकेका गतिविधिहरू आज हामीले निकाल्ने प्रयास गर्न खोजिरहेका छौँ। यति बेला म जिल्ला प्रहरी कार्यालय लमजुङमा छु। पछिल्लो समय धेरै मान्छेहरू विवादमा आएका छन्। यसको एउटा कारण भनी धेरै समय लकडाउन भएर यो बन्दाबन्दी भएको कारणले हो जस्तो लाग्छ, धेरैले त्यो अनुमान पनि गरेका छन्। यो सन्दर्भमा नेपाल प्रहरी पनि विवादमा आएको छ, नागरिक पनि विवादमा आएको छ। कहिले प्रहरीले नागरिकको अपमान गर्ने, कहिले प्रहरीले नागरिकको अपमान गर्ने, यसरी दोहोरो भिडन्त भइरहेको छ। यो समयमा नागरिकको सुरक्षामा खटिएको प्रहरी समेत आफैले सुरक्षाको गुहार माग्नुपर्ने अवस्था आएको छ, कारण कोरोनाको सङ्क्रमण। अनि अर्को कुरा प्रश्न सोध्नु अगाडि नै भन्न मन लाग्यो, कुनै पनि व्यक्तिले गल्ती गरेर प्रहरी कार्यालय आउनुभन्दा अगाडि नै केही बिचौलियाहरूको हाबी हुने गर्दछ, केस मिलाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर। त्यो चाहिँ लमजुङ जिल्लामा हुन्छ कि हुँदैन त, त्यो पनि आजको प्रश्न रहनेछ। यस्तै यस्तै धेरै प्रश्नहरूको साथमा आजको श्रृङ्खला अगाडि बढ्नेछ। आउनुहोस् स्वागत गरौँ लमजुङ जिल्लाका प्रहरी नायब उपरीक्षक डिएसपी गङ्गाबहादुर थापा सरलाई। सर हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्ला दिनहरू कसरी बितिरहेछ त?
ठिकै छ, अब नर्मल्ली नै हो, दैनिक क्रियाकलापहरू दैनिक अब शान्ति सुरक्षाकै हिसाबमा चाहिँ हामीले चाहिँ बिताउँछौँ हाम्रो दिनचर्या। बिहानदेखि रातभरिको रिपोर्टिङ लिनेदेखि लिएर अब दिनभरिमा के गर्ने भन्ने कुरा नै हुन्छ। त्यस्तो खालको अहिलेसम्मको चाहिँ अवस्था चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ सामान्य छ। लमजुङको चाहिँ शान्ति सुरक्षाको अवस्था अत्यन्त सामान्य छ। यहाँनिर चाहिँ ठुला किसिमका समस्याहरू चाहिँ छैनन्। अन्य अन्य ठाउँमा जस्तो चाहिँ पोलिटिक्सका कुराहरू धेरै कुनै पनि घटनालाई लिएर चाहिँ धेरै राजनीतिकरण हुने अवस्था पनि छैन र यहाँनिर चाहिँ धेरै विभिन्न खालका चाहिँ जात जातिहरू धर्महरू बिच पनि एकदमै चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ उहाँहरू बसिरहेको अवस्था पाइन्छ।
हुन्छ सर, म यसलाई तपाईँलाई क्रमिक रूपमा प्रश्नहरू सोध्दै जानेछु।
हजुर
त्योभन्दा अगाडि प्रहरीले सुरक्षालाई पनि पहिलो स्थानमै राखेको छ।
हजुर हजुर।
प्रहरीको सुरक्षा अवस्था कस्तो रह्यो यो कोरोनामा, कतिजनालाई सङ्क्रमण भइरहेछ, के छ अवस्था, त्यता जाउन सोध्नु।
ए हजुर, यसमा के छ भन्दाखेरि चाहिँ अब नेपाल प्रहरी एकदमै हरेक किसिमको चाहिँ एक्टिभिटी हुँदाखेरि चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
जस्तो काहीँ केही घटना घट्छ, मान्छे समात्नुपर्ने हुन्छ, त्यो मान्छे आइदर सङ्क्रमित छ अर छैन त्यो कुरोको हामीलाई कुनै थाहा पनि हुँदैन। हामीसँग चाहिँ फेरि जति बेला पनि त्यो चाहिँ अब पिपी लगायतको चाहिँ स्वास्थ्य उपकरणहरू हामीले लगाएर हिँड्न पनि त्यति बेला एक त हामीलाई त्यो उपलब्ध हुँदैन, दोस्रो कुरा त्यो चाहिँ लगाएर फेरि नर्मल ड्युटी गर्ने त्यो अलि असहज पनि हुन्छ। त्यस्तै गरेर कतिपय अवस्थामा हामीले चाहिँ बेवारिस लासहरू पनि हामीले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ प्रक्रियामा ल्याउनु पर्ने हुन्छ, लास जाँच सदगत लगायतका कुराहरूमा पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसमा हामीले अत्यन्तै सजगता चाहिँ अप्नाएर काम गर्दै गर्दा पनि हाम्रा जिल्ला प्रहरी कार्यालय लमजुङका 36 जना प्रहरी कर्मचारीहरू चाहिँ सङ्क्रमित हुनुभएको हो एकैपटक चाहिँ। र त्यो बेला चाहिँ अहिले सबै हाम्रो रिकभर भइसक्नु भयो चाहिँ।
अहिले रिकभर भइसक्यो सबै?
त्यसमा सबै त्यतिजना एकैपटक एउटा चाहिँ जिल्ला प्रहरी कार्यालयमा दरबन्दी सङ्ख्या धेरै हुँदैन, 381 दरबन्दी हुन्छ हाम्रो टोटल चाहिँ जिल्लाभरिमा।
कतिजना छ सर?
र जिल्लामा लगभग 100 जनाको चाहिँ हाराहारीमा हाम्रो चाहिँ जनशक्ति चाहिँ भएको अवस्थामा त्यो हुन त अलि बढी नै हुनुपर्ने, तर हाम्रो दरबन्दी सङ्ख्या कम भएको कारणले, पूर्ति गरेको सङ्ख्या कम भएको कारणले गर्दाखेरि हामीलाई पहिले पनि मेन पावरको चाहिँ समस्या थियो। झन् एकैचोटि 36 जना प्रहरी कर्मचारीलाई चाहिँ मैले आइसोलेसनमा चाहिँ लगेर चाहिँ पठाउनु पर्दाखेरि चाहिँ एउटा ठुलै चुनौतीको सामना चाहिँ गर्नुपऱ्यो। त्यो के भन्दाखेरि कुन सेन्समा भन्दाखेरि हामी त्यति सङ्क्रमित भइसकेपछि पनि हामीले चाहिँ प्रहरी कार्यालयबाट चाहिँ नागरिकले पाउनुपर्ने सेवा सुविधामा कुनै पनि किसिमको चाहिँ हामीले कमी कमजोरीहरू चाहिँ हामीले दिएनौँ। या चाहिँ मुचुल्का कतिपयले चाहिँ मुचुल्का गर्न भनेर आउनुभयो, कतिपयले चाहिँ मलाई यस्तो किसिमको समस्या पऱ्यो झैँझगडा भयो भनेर आउनुभयो, कतिपयले चाहिँ कुनै पनि किसिमको चाहिँ मुद्दा लिएर आउनुभयो। ती कुराहरूलाई हामीले चाहिँ सबै व्यवस्थापन गऱ्यौँ। अब अहिले चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्तो समस्या पनि छैन। हाम्रोमा सङ्क्रमित प्रहरी पनि सबैजना निको भएर सबैजना आफ्नो चाहिँ नर्मल ड्युटीमा चाहिँ फर्किसक्नु भएको अवस्था चाहिँ छ।
हुन्छ सर, अलिकति प्रसङ्ग छुट्याउन चाहेँ।
हजुर
पछिल्लो समय लमजुङ जिल्लामा धेरै सडक दुर्घटनाहरू भइरहेछन्। नर्मल्ली वर्षमा 12-15 जनाको त मृत्यु नै हुने खालको त्यो खालको घटना छ।
हजुर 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 हजुर
यसलाई भन्दाखेरि महिनामा एकजना त मान्छे सडक दुर्घटनाबाटै लमजुङमा मर्ने कुराहरू पनि हामीले अघिल्ला तथ्याङ्कहरू पाएका थियौँ।
हजुर हजुर।
तपाईँ यहाँ आइसकेपछि चाहिँ कस्तो छ तथ्याङ्क 2-4 वर्षको भनिदिनुहोस् न सर। त्यो बुझ्दा
अब यस्तो छ, यसमा लमजुङ अलिकति भित्री हिसाब भित्री जिल्ला हो, हाइवे त्यति ठुलो धेरै लामो हाइवे चाहिँ हामीसँग चाहिँ छैन। तथापि यहाँको चाहिँ दुर्घटनाको चाहिँ रेकर्डहरू चाहिँ हेर्दाखेरि चाहिँ अघिल्लो तिनवटा आर्थिक वर्षकोलाई चाहिँ हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 2075-76 चाहिँ 14वटा सवारी दुर्घटना भएका रहेछन् र त्यसमा चाहिँ 9 जनाको चाहिँ मृत्यु भएको रहेछ। त्यस्तै अघिल्लो आर्थिक वर्ष 76-77 हेर्दाखेरि चाहिँ 13वटा दुर्घटना भएका रहेछन् र त्यसमा 8 जनाको चाहिँ मृत्यु भएको रहेछ। र अहिले चालु आर्थिक वर्षको चाहिँ लगभग अब असोजको पनि अन्तिम अन्तिमतिर आइसक्यो। यहाँसम्म हेर्दाखेरि चाहिँ 4वटा सवारी दुर्घटना भएको छन् र 1 जनाको चाहिँ मृत्यु भएको छ। भनेपछि यो डाटाहरूलाई चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि लमजुङमा सवारी दुर्घटनाको सङ्ख्या लगभग मासिक एउटा अलि सिभियर टाइपको मासिक एउटा हिसाबमा चाहिँ परिराखेको छ। र अहिले यति बेला चाहिँ अलिक कम किन पनि देखियो भन्दाखेरि चाहिँ अब लकडाउन थियो, निषेधाज्ञा थियो, त्यसले गर्दाखेरि सवारी साधनहरू चल्न पाएका थिएनन्, भर्खरै मात्रै चाहिँ चलेका छन्। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति कम चाहिँ देखिएको छ। जुन यो आर्थिक वर्षको चाहिँ अघिल्लो आर्थिक वर्षकोहरूको तुलनामा र अहिलेको यो 3 महिनामा हेर्दाखेरि कम हो, तर त्यो अलिकति यो निषेधाज्ञाकै कारणले गर्दाखेरि सवारी न हजुर
यो त भर्खरै मात्रै गाडी चल्न सुरु भएको छ, सुरु हुन बित्तिकै दुर्घटना सुरु भइसक्यो।
हजुर
यो समयमा त माथिल्लो केन्द्रीय नेताहरूले, जनप्रतिनिधि, मेयरहरूले चाहिँ हामीले सडक व्यवस्थित गराएर राम्रो गराएको कारणले दुर्घटना भएको हो भन्ने ठाउँ त छैन नि, गाडी नै नचलेको कारणले हो।
हजुर त्यो पनि भयो। प्लस अब दुर्घटना हुनुमा चाहिँ अब अरू
तपाईँको बुझाइमा लमजुङमा दुर्घटना हुनुका कारणहरू चाहिँ के जस्तो लाग्छ?
यस्तो हुन्छ, दुर्घटना जहाँ भए पनि हजुरको नर्मल कारण भनेको तपाईँको चाहिँ चालकको कारणले हुन्छ, कहिलेकाहीँ सडकको कारणले गर्दाखेरि हुन्छ, कहिलेकाहीँ सडक प्रयोगकर्ताहरू जस्तो अब यात्रुहरू जुन पैदल यात्रुहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ, कहिलेकाहीँ सडकमै तपाईँको चाहिँ विभिन्न घरपालुवा जनावरहरू चाहिँ हिँडिरहेको पनि अवस्था हुन्छ, कतिपयले चाहिँ त्यो आफ्नो बिसुनहरू चाहिँ सुकाउने कारणले गर्दाखेरि पनि भइराखेको हुन्छ।
ट्राफिकले धेरै साथ दिएको भन्नुभयो।
यहाँको हेर्दाखेरि त्यस्तो अब अलिकति घुम्तीहरू पनि छ, प्लस सडक पनि अलिकति साँघुरो पनि छ, त्यसको कारणले गर्दाखेरि दुर्घटनाहरू चाहिँ भएको चाहिँ देखिन्छ। यसमा हामीले के गर्दैछौँ भन्दाखेरि अब अहिले जुन कोरोनाको समस्याले गर्दाखेरि चाहिँ हामीले विभिन्न स्टेक होल्डरहरूसँग चाहिँ छलफलको र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसको दायित्व के, प्रहरीको दायित्व के, नागरिकको दायित्व के, स्थानीय सरकारको दायित्व चाहिँ के, भन्ने हिसाबले चाहिँ एउटा छलफल चलाएर कसले कुन ठाउँबाट के चाहिँ राम्रो गर्न सकिन्छ त दुर्घटनाहरू कम गर्नको लागि भनेर एउटा हामीले अब छलफल गर्ने हाम्रो र त्यो छलफल पश्चात चाहिँ काम क्रियाकलापहरू गर्ने योजना हो। तर यो प्रेजेन्ट अहिले जुन कोरोनाको कारणले गर्दाखेरि चाहिँ ती खालको गतिविधिहरू हुन सकेका छैनन्। हामी त्यो बारेमा हामी सोचिरहेछौँ।
थोरै हिजो मात्रै दुर्घटना भयो, जुन दुर्घटनामा चाहिँ अन्दाजी 26-27 वर्षको सूचना दिनुभएको थियो हिजो, जो मृत्यु भयो एकजना परिवारको, जो अर्जुन परियार हुनुहुन्छ होइन, उहाँको मृत्यु भइसकेपछि अरू बिरामीहरूको अवस्था कस्तो छ?
हजुर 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 हजुर। यस्तो छ, दुईजना हामी तत्कालै यो चाहिँ सूचना प्राप्त हुनासाथ त्यहाँको नजिकैको स्थानीय प्रहरी पहिला त्यहाँ पुग्यो अनि म पनि यहाँबाट दुर्घटनास्थल चाहिँ म पुगेँ।
कतिजना हुनुहुन्छ
त्यसपछि हामी पुग्दाखेरि त्यहाँबाट सवारीमा चाहिँ यात्रु गरेका 5जना हुनुहुन्थ्यो। 5जनाको चाहिँ उद्धार भइसकेको थियो, यहाँ हस्पिटल ल्याइसकेको थियो। एकजनाको यहाँ मृत्यु भयो भने अर्को दुईजना चाहिँ उसमा पोखरा अहिले अन्नपूर्ण हस्पिटलमा चाहिँ उपचार भइराखेको छ, उहाँहरूको अवस्था सुधार उन्मुख नै छ। अर्को दुईजनाको चाहिँ यहीँ बेसरकारी अस्पतालमा चाहिँ उपचार भइरहेको अवस्था छ, उहाँहरू चाहिँ सामान्य नै हुनुहुन्छ।
हुनुहुन्छ? सरलाई थोरै कुरा गर्न मन लाग्यो अर्को प्रसङ्गमा फेरि।
हजुर,
जति पनि प्रमुखहरू आउनुहुन्छ जिल्लामा आउनुहुन्छ, आएका केही समय अलिक कडाइका साथ लागू गर्नुहुन्छ होइन, सवारी साधन चेक जाँच पनि कडाइ हुन्छ, गाउँ गाउँमा छिर्ने मोबाइल गाडी चलाउने पनि हुन्छ, बिस्तारै केही सुस्ताउँदै गए जस्तो अनुभव गर्छौँ। अनि अर्को कुरा चाहिँ के हुन्छ फेरि नयाँ आउनेमा चाहिँ अघिल्लोले गर्दै आएको कुनै पनि प्रक्रिया कुनै घटनाको अनुसन्धान गरिरहेको थियो भने ऊ गएपछि पुरानोले आएर नकोट्या हो कि त, त्यो कारणले गर्दा वर्षौँ पुराना घटनाहरू सेलाइरहेका छन्, पीडितले न्याय पाएका छैनन्। तपाईँले चाहिँ आएको यो 3 महिनाको अवधिमा पुरानो फाइल कोटाएर पुरानो फाइल पल्टाएर हेर्न भ्याउनु भएको छ कि भ्याउनु भएको छैन?
होइन, एकदमै हेरिएको छ। यसमा म आउने बित्तिकै चाहिँ हजुरले भने जस्तो पहिला चाहिँ जुन समाधान हुन बाँकी रहेका चाहिँ केसहरू हुन्छन्, तिनी केसहरूको चाहिँ फाइलहरू मैले हेरेको पनि हो। अनि त्यस पछाडि त्यो फाइलहरूसँग चाहिँ विश्लेषण हुँदै गर्दाखेरि कतिपय ट्रेस पनि भएको हो। तर के भइदियो भन्दाखेरि चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरि अलिकति मुभमेन्ट हामीले कन्ट्रोल गर्न बाध्य भइयो। किन भन्दाखेरि मैले अघि नै हजुरलाई यहाँलाई भनिसकेँ, 36जना प्रहरी कर्मचारी एकैपटक चाहिँ कोरोना सङ्क्रमित भइसके पछाडि अब यहाँभित्र बसेर र यहीँको जिल्लाभित्रको चाहिँ सामान्य काममा त हामीले चाहिँ ध्यान पुरा राम्रैसँग हामीले दिएको हो, त्यसमा हामीले कति पनि कमी हुन दिएनौँ। तर जुन ट्रेस भएको थियो अब मैले त्यसको सबै विवरण चाहिँ यहाँलाई अहिले भन्न अलि मिल्दैन, त्यो अनुसन्धानरत मुद्दाहरूमा होइन।
त्यस नर्मली कस्ता खालका केसहरू हेर्नुभयो तपाईँ?
मैले त्यो सबै मैले कर्तव्य ज्ञानका चाहिँ घटनाहरूको मैले फाइल हेरेको थिएँ र तिनका केही ट्रेस आउट भएका थिए। अलिकति सिचुएसन सहज हुने बित्तिकै त्यसबाट चाहिँ केही राम्रो परिणाम आउला भन्ने म आशावादी छु।
सर हामीले एउटा अपेक्षा गरौँ न, तपाईँको कार्यकाल सम्भवतः 1 वर्षको होला, तपाईँको कार्यकालमा अघिल्ला घटनाहरू कमसेकम 2-4वटा घटनाका पीडितहरूले न्याय पाउँछन्?
हजुर हजुर, त्यो अवश्य पाउँछन्। किन भन्दाखेरि हामीले चाहिँ एउटा प्लान पनि हामीसँग के छ भन्दाखेरि हामीले प्रत्येक महिना चाहिँ अघिल्लो कुन चाहिँ घटनाको हामीले के काम गऱ्यौँ त भन्ने खालको चाहिँ एउटा एनालाइसिस गर्छौँ प्रत्येक महिनाको अन्तिममा। त्यसले गर्दाखेरि अघि मैले भने त्यो अलिकति यो सिचुएसनले अलिक साथ नदिएको मात्रै हो। सिचुएसन अलिकति सहज हुन साथ पुराना घटनाको केही न केही हामीले रिजल्ट हामी निकाल्छौँ।
हुन्छ, हामी सरलाई अबको फेरि तपाईँ यहाँबाट अन्त बिदाई हुँदै गर्दा तपाईँले गरेका कामहरू यो यो भनेर बुँदागत रूपमा अघिल्ला घटनाहरूको अपडेट जानकारी गराएको हामीले सुनाउन पाउँछौँ, एउटा तपाईँको राम्रो कामको प्रशंसनीय भिडियो बनाउन पाउँछौँ।
त्यो डेफिनेटली हुन्छ। किन भन्दाखेरि अहिले म आएको 3 महिना र केही समय मात्रै भएको छ, त्यसमा पनि केही कामहरू चाहिँ भएका छन्। यहाँलाई अहिले हजुर हजुर
हुन्छ सर, म त्यो अलिकति पछाडि आउँछु, तपाईँले गरेका कामहरू अझै पछाडि आउँछु। जुन हराएका सामानहरू हाम्रै सञ्चारकर्मी मित्रको पनि एउटा क्यामेरा पनि ल्याइदिनु भएको थियो लगायत धेरै कुराहरू एकछिनपछि सोध्नेछु।
हजुर हजुर
त्योभन्दा अगाडि प्रहरी कार्यालयमा बिचौलियाहरूको हालिमुहाली भयो भन्ने कुराहरू सुनिन्छ। जस्तो कुनै अपराधीलाई कुनै घटना घटाएको व्यक्तिलाई समाएर प्रहरी कार्यालय ल्याउनु अगाडि नै बिचमै छुटाउने प्रयास गर्ने खालका होइन, त्यो खालको हुन त हाम्रो लमजुङ जिल्लामा अब माथिल्लो लेभलका नेताहरू पनि छन्, त्यो खालको दबाब अथवा त्यो खालको तपाईँलाई छुटाइदिनुपर्छ भन्ने अनुरोध त्यस्ता केही आछन् कि आछैनन्?
हजुर हजुर।
आउन त पक्कै आउला नि, तपाईँले सुन्नु भएको छ र सुन्नु भएको छैन भन्ने कुरामा जाला, आछ कि आछैन मात्रै भन्नु न।
यस्तो हुन्छ, यस्ता के हुन्छ भन्दाखेरि धेरै ठाउँमा पनि सुनिन्छ। अब यसरी चाहिँ बिचमा मानिसहरूले चाहिँ अनावश्यक हिसाबको चाहिँ प्र्याक्टिस दुई पक्ष बिच गराए भन्ने खालको पनि सुनिन्छ। तर मैले लमजुङ जिल्लाको हकमा चाहिँ मलाई चाहिँ त्यो अहिलेसम्म मैले भेटेको छैन। किनभने प्रत्येक केस
नर्मली घटना मिलाइदिनु पऱ्यो भनेर फोन आउँछ कि आउँदैन सर?
त्यो यस्तो हुन्छ, फोन आउनु ठुलो कुरो रहेन। जस्तो कुनै पनि कुरा चाहिँ यहाँ घटना घट्न साथ अब जस्तो घटना घट्छ, त्यो घटनासँग सम्बन्धित पक्षले चाहिँ आफूले चिने जानेको अब उपल्लो स्तरको भनौँ न नेता कसैलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ ल यस्तो भयो उस्तो भयो भनेर भनिसके पछाडि सम्बन्धित ठाउँबाट अथवा सम्बन्धित उपल्लो स्तरको जो व्यक्तिलाई भन्नुभयो हो उहाँहरूले हामीलाई फोन गरेर यस्तो यस्तो भएछ, के भएको होला त्यसमा भनेर चाहिँ भन्नुहुन्छ। त्यसलाई मैले अन्यथा पनि म लिन्न, त्यो चाहिँ त्यसलाई मैले प्रेसर त मैले ठान्दै ठान्दिनँ। के भन्दाखेरि आफ्नो गाउँठाउँको घटना बारेमा के भएको रहेछ भनेर सम्बन्धित त्यो घटना हेर्ने निकायलाई सोध्नु त त्यो ठुलो कुरा होइन, सोध्नुहुन्छ, यहाँ पनि सोध्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि कसैले पनि त्यसलाई यसो गरिदिनु है भनेर मलाई अहिलेसम्म कुनै पनि यहाँको राजनीतिक व्यक्तित्वहरूले चाहिँ भन्नुभएको छैन। किन भन्दाखेरि सोध्नु चाहिँ हुन्छ, अनि यस्तो यस्तो भएको भनेर मैले क्लियर पारिदिन्छु मैले, अनि त्यस पश्चात चाहिँ त्यसरी चाहिँ रिजल्भ हुन्छन्। अहिलेसम्म यो घटना यसो भएको रहेछ, यसमा यसरी गरिदिनु भनेर मलाई कसैले पनि भन्नुभएको छैन।
त्यो खालको आएको छैन।
यो एकदमै यो राम्रो पक्ष जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ त्यो चाहिँ भन्नुहुन्न। किन भन्दाखेरि सबै एकदम बुझेको चाहिँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसो गरिदिनु पर्यो भनेर मलाई अहिलेसम्म कसैले पनि भन्नुभएको छैन।
मलाई अर्को प्रसङ्गमा जान मन लाग्यो सर। पछिल्लो समय रेप केसका कुराहरू छन्।
हजुर
यहाँ आफ्नै अभिभावक बुवाले छोरी नभन्ने, कसैले पनि आफन्तबाटै हुने खालका कुराहरू छन्। लमजुङ जिल्लामा पनि केही घटनाहरू घटे, 5 वर्षको बालिकाका कुरा पनि आयो केही समय अगाडि।
हजुर हजुर।
यो रेप केसमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ? तपाईँ लमजुङमा आएको 3 महिनाको अवधिमा कतिवटा बलात्कारका घटनाहरू घटे, यहाँ आइपुगी, कतिजनालाई चाहिँ तपाईँहरूले एक्सन लिनुभएको छ?
त्यसमा यस्तो छ, अब रेप केसका घटनाहरू अहिले अलिकति पुरानो आर्थिक वर्षहरूको तुलनामा चाहिँ अलिकति बढेको जस्तो चाहिँ देखिन्छ। यो के पनि मलाई लाग्छ भन्दाखेरि अब यो बिचमा यो लकडाउनहरू भयो, मान्छे घरबाट बाहिर अब कतै पनि नजाने भयो, अनि बढी फुर्सदिलो भयो, त्यसले गर्दाखेरि पनि एउटा कारण त्यो हो। अर्को कारण के छ भन्दाखेरि रेप केसमा त्यो रिपोर्ट गर्ने टाइम जुन हुन्छ त्यो टाइम एक वर्षको हदम्याद हुन्छ र पहिल्यै 8-9 महिना पहिला 10 महिना पहिला भएका घटनाहरू पनि को रिपोर्टिङ पनि अहिले भएको हुनाले पनि अनि त्यसमा चाहिँ अलिकति बढेको 7वटा चाहिँ भएका छन्।
त्यस्तो घटना भयो होइन, पछि अब पीडितले कतै उजुरी गर्ने ठाउँै पाएन त्यति बेला र पछि आयो भने त्यसले न्याय पाउँछ कि पाउँदैन, अथवा अलिक गाह्रो हुन्छ वर्षौँपछि आयो भने?
हजुर, होइन यस्तो हुन्छ, हाम्रोमा एक वर्षभन्दा कटाएर आइसके पछाडि त हामीले पनि केही पनि गर्न सकिँदैन। एक वर्षभित्र जो आउँछ, मलाई यस्तो रेप केस भएको थियो भनेर जो आउनुहुन्छ भनेदेखि उहाँलाई हामीले चाहिँ डेफिनेटली कानुनी उपचार चाहिँ हामीले प्रदान गर्छौँ र सम्बन्धित मान्छेलाई चाहिँ हामीले कानुनी कठघरामा हामी उभ्याउँछौँ। जो म आउने बित्तिकै 9 महिना पहिला चाहिँ भएको रेप केसको बच्चा जन्माइसकेपछि एकजना चाहिँ आउनुभएको थियो र सम्बन्धित व्यक्तिलाई हामीले चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याएर अहिले कारागारमा हुनुहुन्छ।
हुन्छ, थोरै अब तपाईँले यहाँ आएपछि गरेका कामहरूमा जाऊँ थोरै है। भन्न त भनिसक्नुभयो, अब जुन एक्सनका कुराहरू थिए, हराएका सामानहरूका कुरा थिए, के के फाँडानीका कुरा पनि आएको थिए, हामीले देखिरहेको थियौँ, न्युजहरू पनि लेख्यौँ। आज यो भिडियोबाट जानकारी मलाई गराउन मन लाग्यो। 3 महिनाको अवधिमा गरेका बुँदागत रूपमा काम भनिदिनुहोस् न।
हजुर, अब यस्तो छ, अहिले चाहिँ म आउँदाखेरि लकडाउन नै थियो, त्यसपछि निषेधाज्ञा लगायतका यो कोरोनाले गर्दाखेरि त्यो सिचुएसन चाहिँ भएको थियो। त्यो र तर हामीले चाहिँ आफ्नो चाहिँ ड्युटीको सिलसिलामा चाहिँ अब कोरोना छ, लकडाउन छ भनेर बसिने अवस्था पनि हुँदैन। किन भन्दाखेरि आफ्नो चाहिँ हामीलाई जे जिम्मेवारी दिएको त्यो चाहिँ राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ। सोही बमोजिम हामीले के चाहिँ अहिलेसम्म चाहिँ यो म आएको अवधिमा चाहिँ गरिएका कामहरू अन्तर्गत चाहिँ एउटा मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ यो जति पनि मोबाइल हराउँछ नि, मान्छेको मोबाइल हराउँछ, चोरी हुन्छ, त्यसलाई चाहिँ हामीले खोजी अभियान गरौँ भनेर चाहिँ सुरु गरियो। त्यो अभियान हामीले गर्ने बित्तिकै चाहिँ 33वटा चाहिँ टेलिफोन जुन सेटहरू हो, विभिन्न ब्रान्डका 33वटा चाहिँ यो मोबाइलहरू जसको चाहिँ मूल्य करिब 4,80,500 बराबरको चाहिँ थियो र त्यो चाहिँ हामीले सम्बन्धित चाहिँ मोबाइलका धनीहरू हामीले बोलाएर यहाँ एउटा कार्यक्रमै आयोजना गरेर हस्तान्तरण गऱ्यौँ। साह्रै खुसी हुनुभएको थियो उहाँहरू। 2 वर्ष अहिलेभन्दा 2 वर्ष अगाडि हराएको मोबाइल पनि फेला परेको थियो र
त्यो खालको पत्ता लगाउने प्रविधि हामीसँग छ यहाँ जिल्लामा।
त्यो हामी गर्छौँ, त्यो टेक्नोलोजीको युज गर्दै हामीले चाहिँ त्यो चाहिँ गरेको र फेरि पनि हामी अझै पनि हामीले केही मोबाइल फेरि हामीले फेला पारेर पनि हामीले राखिसकेका छौँ। त्यसको फेरि हामी केही समयमा चाहिँ फेरि हामीले चाहिँ त्यस्तै एउटा कार्यक्रम गरेर चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्छौँ। अझै हामीले केही मोबाइलको ट्रेसिङ हुन बाँकी छ, त्यो एउटा चाहिँ त्यो काम निरन्तरता हामीले दिइरहेछौँ। त्यस्तै यो फेजमा हामीले रिस्कै लिएर भए पनि फरार अपराधीहरूलाई चाहिँ 12 जना फरार अपराधीहरूलाई पक्राउ गरेर चाहिँ कानुनी प्रक्रियामा चाहिँ ल्याइसकेका छौँ। त्यस्तै
कस्तो खालको फरार, के घटनामा फरार भएको, कस्तो
जस्तो यिनीहरू चाहिँ कोही सवारी ज्यान सम्बन्धी घटनाका थिए, कोही वन मुद्दाका थिए, कोही ठगीका थिए, कोही यावत मुद्दाका चाहिँ छन्।
अनि अब यो गाँजा फडानी पनि हामीले गऱ्यौँ। समग्र जिल्लाभरि, लमजुङ जिल्लाभरि जति ठाउँमा चाहिँ गाँजा छ त्यो गाँजा चाहिँ फडानी गर्दाखेरि चाहिँ 31,887वटा बोट को गाँजा फडानी हामीले चाहिँ गरेका छौँ। त्यो अब लागु औषध नियन्त्रण ऐन 2033 ले गाँजालाई लागु औषधै ठानेको हुनाले त्यो पनि हाम्रो अभियान अन्तर्गत परेको थियो।
सर एउटा क्वेसन, हुन त सरकारबाट नै यो लागु औषध हो भन्ने कुरा भएको छ, यसलाई फाँडानी गर्नुपर्छ भन्ने छ।
हजुर,
तपाईँको व्यक्तिगत बुझाइमा चाहिँ लागु औषध गाँजालाई फाँडानी गर्ने कुरामा कतिपय जनमतहरू विभाजित भइरहेछन् कि कतिपयले चाहिँ फान्नु हुँदैन, यसलाई प्रयोग गर्नुपर्छ, व्यवस्थित खेती गर्नुपर्छ भन्ने कुरा छ, अब कतिले फान्नुपर्छ भन्ने कुरा छ। तपाईँ एउटा प्रहरीको हिसाबले भन्दा पनि व्यक्तिगत बुझाइमा जाँदाखेरि चाहिँ के हो जस्तो लाग्छ, यो चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ? कहिलेकाहीँ गाँजा फडानी गर्दै गर्दा होइन काट्नु त पर्यो माथिको नियम मानेर, तर पाल्नु हुर्काउनु पर्ने हो कि गाँजा खेती गर्नुपर्ने हो कि भन्ने खालको सोचको आउँछ कि
अब म अहिले चाहिँ एउटा नेपाल प्रहरीको वर्दी लगाएर एउटा कार्यालयको प्रमुखको हैसियतमा मैले भन्नुपर्दाखेरि हामीले कानुन हेर्ने हो। लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ गाँजालाई अवैध ठानेको छ, हामीले त्यही अनुसारको व्यवहार गाँजालाई गर्छौँ। गाँजाको सम्बन्धमा
खेती गर्ने भन्ने कुरा आएको छ, त्यो भएर केही बोल्नुहुन्छ कि भन्ने हो।
त्यो खेती गर्ने विषयमा हामीले बोल्नु मिल्दैन।
यदि सरकारले व्यवस्थित गराइदियो भने त राम्रो होला नि।
जति बेला चाहिँ गाँजा खेतीलाई चाहिँ वैध भनेर चाहिँ नेपालमा कानुन आउँछ, त्यस पछाडि हामीले फेरि त्यही अनुसारको ट्रिट गर्छौँ।
हुन्छ, यो व्यवस्थित माथि कानुन निर्माण गर्नेहरूसँगै सोधौँला।
हजुर,
थोरै प्रसङ्ग आएर तपाईँलाई काट्न जाँदा पनि गाह्रो हुन्छ कि भन्ने खालका कुराले अब रक्सी तपाईँहरूले रक्सी पारिरहेको ठाउँमा गएर फालिदिनु भएको छ, बोत्तालै फालेको तपाईँ आएपछि भएन होला, तर लमजुङमा भए त्यस्ता घटनाहरू
म आएपछि त्यो अभियान चाहिँ भएको छैन। अब मैले त्यो पनि सोचिराखेको छु, किन भन्दाखेरि अब धेरैजसो घटनाहरू घरेलु हिंसा लगायतका घटनाहरू चाहिँ त्यो बढी मात्रामा चाहिँ रक्सी सेवनको कारणले गर्दा पनि हुन्छ।
त्यही रक्सीकै कारण
त्यो अलि धेरै उत्पादन हुने जुन ठाउँहरू हुन्छ त्यस्तो ठाउँहरूको पहिचान गरेर चाहिँ त्यसतर्फ पनि हामीले चाहिँ मैले ध्यान दिनेछु। अनि अब अर्को त्यस्तै हामीले म आइसके पछाडि गरेको एउटा काम भनेको चाहिँ हामीले एउटा विशेष सूचनाको आधारमा चाहिँ एउटा इन्टेलिजेन्स डेभलप गरेर अवैध जडीबुटीको कारोबार तथा यहाँबाट ट्रान्सपोर्टेसन हुँदैछ भन्ने खबर प्राप्त भइसके पछाडि हामीले रेड गर्दाखेरि यहीँ बेस सहरमा चाहिँ करिब 23 लाख बराबरको लगभग 700 किलो विभिन्न थरीको 700 किलो चाहिँ जडीबुटीहरू हामीले चाहिँ समातेर हामीले वन कार्यालयलाई चाहिँ कारबाहीको लागि चाहिँ हामीले बुझाएको छौँ। त्यस्तै हामीले अवैध काठको कुरा पनि 69 क्युफिट काठ चाहिँ अवैध काठलाई चाहिँ बरामद गरेर चाहिँ त्यो वन कार्यालय चाहिँ कारबाहीको लागि चाहिँ बुझाएका छौँ। अनि त्यस्तै हामीले चाहिँ यो विभिन्न चाहिँ खोलाहरूमा चाहिँ अवैध उत्खनन गर्ने चाहिँ सवारी साधनहरू करिब 35-36वटा सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिएर सम्बन्धित निकायलाई चाहिँ कारबाहीको लागि चाहिँ हामीले बुझाएका छौँ। त्यस्तै हामीले यो कोरोनाको हकमा जुन चाहिँ कोरोनाको नियन्त्रणको लागि चाहिँ हाम्रो समग्र जिल्लामा चाहिँ 3वटा ठाउँमा चाहिँ चेक पोइन्ट थियो र अहिले पनि यथावत चाहिँ छ। त्यसमा हामीले एकदमै व्यापक रूपमा चाहिँ चेक जाँच गरेका थियौँ र उसलाई चाहिँ यो निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनहरूलाई चाहिँ पनि कारबाही पनि हामीले गरेका थियौँ। त्यस्तै कोरोना विरुद्ध चाहिँ यो पर्चा पम्पलेटहरू, माइकिङहरू ठाउँ ठाउँमा हामीले चाहिँ गरेका थियौँ। भनेदेखि चाहिँ पछिल्लो समयमा कोरोना यो जब जुन यो लकडाउन खुल्यो अथवा यो नागरिक जीवन चाहिँ यो सामान्य भयो, गाडीहरू चाहिँ सबै चल्न थाले, मान्छेहरूमा के भयो भन्दाखेरि मास्क पनि नलाउने, कोरोना अब सकियो भन्ने खालको जस्तो चाहिँ व्यवहार पनि भएकोले गर्दाखेरि जिल्लाका 13वटा ठाउँमा चाहिँ हामीले मास्क लगाउनुपर्छ, कोरोनाको चाहिँ सकिएको छैन, कोरोना विरुद्ध सबैले जनचेतना फैलाउनुपर्छ एक आपसमा भन्ने खालको एउटा सचेतनामूलक चाहिँ होर्डिङ बोर्ड, जसमा पछिल्लो समयमा के देखाएको थियो भन्दाखेरि कोरोना सङ्क्रमित र निजका परिवारलाई पनि हेयको दृष्टिले हेर्ने, मान्छेहरूले हेयको दृष्टिकोणले हेर्ने, फलानाले गर्दाखेरि कोरोना फैलियो भन्ने खालका चाहिँ लेखहरू सामाजिक सञ्जालमा कमेन्टहरू भेटिने त्यो पनि भएको हुनाले त्यस्तो किसिमको गतिविधि नगर्नु होला, त्यसमा चाहिँ कारवाही पनि हुन्छ है,
त्यस्ता कारवाही गरिरहेछ सर।
गरिएछ, त्यो कारवाही हुन्छ है भन्ने खालको एउटा सचेतनामूलक चाहिँ होर्डिङ बोर्ड अहिले हामीले जिल्लाका 13वटा ठाउँमा चाहिँ हामीले राखेका छौँ। त्यो तपाईँहरूले चाहिँ पनि हेर्न सक्नुहुन्छ।
त्यस्ता व्यक्तिले मलाई अपमान गर्यो भनेर उजुरी गर्यो भने तपाईँहरू जानुहुन्छ।
त्यो हामी कारवाही गर्छौँ। त्यो
जस्तो सर मैले देखेको, मैले आफैले भोगेको, मैले मेरो
सङ्क्रामक रोग ऐन 2020 अनुसार जिल्ला प्रशासन कार्यालयमा उजुरी परेर त्यो चाहिँ 4 जनालाई चाहिँ कारवाही भइसकेको छ।
जस्तो मैले आफूले भएको थोरै कुरा सुनाउनु मन लागेको, जुन यहाँ हेरिरहनु भएको सम्पूर्ण दर्शकको लागि पनि यो हुनसक्छ, राम्रो कुरो हुनसक्छ। कोरोना लागेको व्यक्तिको परिवारको घरमा कति मान्छेहरू हुन्छन्, उहाँहरू चाहिँ मजाले बजारमा जाँदा मास्क खोलेर जानुभयो, अनि लोकल बसमा पनि मजाले मास्क खोलेर चढ्नुभयो, अनि त्यो कोरोना सङ्क्रमितको घरनिर आइसकेपछि चाहिँ मास्क खोलेर यहाँको मान्छेलाई चाहिँ कोरोना लाखा भनेर हेरेको दृष्टिले हेरेर हिँड्नुभयो कि त्यो खुल्ला ठाउँमा चाहिँ डराउनु भएन, तर त्यहाँ आइसकेपछि चाहिँ अपमान गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही हुन्छ।
हजुर, त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। बकाइदा यो सङ्क्रामक रोग ऐन 2020 अनुसार कारवाही हुन्छ र हामीलाई सूचना आएको ठाउँमा चाहिँ हामीले गएर पक्राउ गरेर ल्याएर जिल्ला प्रशासनमा बुझाएर जिल्ला प्रशासन मार्फत 4 जनालाई कारवाही भइसकेको छ।
त्यो मैले आफैले देखेको कुरा त्यसरी गरिरहनु भएको छ।
त्यसरी गरेका छौँ हामीले।
अघि क्यामेराका कुरा आएको थियो नि सर,
क्यामेरा यस्तो छ, एउटा चाहिँ के छ भन्दा एकजना हाम्रो यहाँ पत्रकार हुनुहुन्छ बेसरमा, जीबी घिमिरे भन्ने, उहाँले चाहिँ क्यामेरा हरायो भनेर रिपोर्ट गर्नुभएको थियो। अनि त्यसपछि उहाँको हामीले एकदमै चाहिँ चासोको साथ हामीले खोजतलास चाहिँ गर्दाखेरि चाहिँ करिब करिब 15-20 दिन पछाडि चाहिँ त्यो क्यामेरा चाहिँ एक ठाउँ एउटा व्यक्ति मार्फत हामीले चाहिँ बरामद गरेका छौँ र बरामद गरेर अहिले त्यो चोर्ने व्यक्तिलाई चाहिँ चोरी अन्तर्गत चाहिँ हाम्रै थुनामा हुनुहुन्छ।
कस्तो कतिसम्म कारवाही हुन्छ सर?
त्यसमा त्यो त अब साधारण प्रकृतिको चोरी हो क्या अरे, अब त्यो धरोटीमा छोट्नु पनि सक्छ। त्यो हामीले अनुसन्धान टुङ्गिया छैन, अनुसन्धान टुङ्गिसके पछाडि अब उसको त्यो अन्यत्र पनि चोरीमा संलग्न रहेछ भने ती कुराहरू पनि फेरि थपिएर जान्छ।
अथवा भुलवश छोडेको ठाउँमा टिपेको भएदेखि त फेरि कसैलाई त यत्तिकै आरोप लगाए नै हुन्छ नि सर कतिपय ठाउँमा कि
त्यसै उसले चाहिँ त्यो भुलवश त्यस्तो हजुरले भने जस्तो भुलवश चाहिँ छोडेको ठाउँबाट टिपेको होइन कि त्यो उहाँको पसलबाट चाहिँ उसले चाहिँ उठाएर लगेको त्यो चाहिँ
पसलबाट। मतलब मैले भन्न खोजेको यो त पसलबाट उठाएको हो, कतिपय कुरामा चाहिँ आरोप लगाइने फसाइने खालका कुरा हुन्छ नि त निर्दोषलाई।
हजुर त्यो अनुसन्धान हुँदाखेरि चाहिँ त्यसरी चाहिँ नियत देखिएन भने तपाईँको चाहिँ क्राइम हुनुको लागि चाहिँ एउटा चाहिँ नियत सबैभन्दा पहिला चाहिँ नियत चाहिँ चाहियो, मनसाय चाहियो। त्यो मनसाय छैन तर यसो हेर्दाखेरि त्यसरी लगेको जस्तो देखिन्छ भने त्यो अनुसन्धानको क्रममा हामीले हेर्छौँ। त्यो मनसाय छैन भने त्यो त्यही अनुसारको व्यवहार हुन्छ।
अघिल्ला दिनमा राम्रो काम गर्दै आएको मान्छेले चाहिँ गल्ती गर्दा अलिकति सजायमा छुट हुने रहेछ। जे होस्
यस्तो हुन्छ। अब जस्तो सजायमा छुटको कुरा त कानुनी व्यवस्था कानुनले नै दिएको छ अहिले, किन भन्दाखेरि कसैले आफूले गरेको गल्ती स्वीकार्छ एकदमै र त्यो घटनामा संलग्न अरू व्यक्तिहरू अरू नेटवर्क पनि पत्ता लगाइदिन चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छ भने त हामीले अनुसन्धान अधिकारीले नै निजको सजायमा 25 देखि 50% छुटको लागि भनेर हामीले चाहिँ मागदाबी लिन सकिन्छ, मिल्छ, सकिन्छ।
असल मान्छेले चाहिँ त्यो खालको व्यवहार हुँदो रहेछ। कहिलेकाहीँ भुलवश गल्ती गरेका मान्छेहरूले चाहिँ केही राहत पाउँदो रहेछन्।
हजुर, गल्ती गरेको मान्छेले आफ्नो गल्ती चाहिँ एकदमै त्यो रियलाइज गरेर अनुसन्धानमा उसले चाहिँ कोअपरेट गरेको अवस्था चाहिँ हुनुपऱ्यो र उसले चाहिँ त्यो उसको सूचनाको आधारमा चाहिँ अब त्यो गल्ती गर्ने नेटवर्क नै पक्राउ चाहिँ परेको अवस्था छ भने हामीले मागदाबी लिन्छौँ। बाँकी कुरा न्यायालयको सरकारी वकिल अनि त्यसपछि अदालत त्यसपछि त छँदैछ नि, अनि उहाँहरूले पनि त्यो लाग्यो भने फेरि त्यो पनि कन्डिसन छ, उसले पहिला पहिला त्यही सुविधा नलिएको हुनुपर्छ, पहिला पहिला चाहिँ क्रिमिनल एक्टिभिटीहरूमा नभएको हुनुपर्छ, त्यो खालको हुनुपर्छ।
त्यही त पहिला असर भएको हुन्छ सर। यो धेरै कुरा गरियो, अझै गर्नुपर्ने कुरा धेरै छन् यो छोटो समयमा।
हजुर हजुर
तपाईँ व्यस्त बाहिर जान्छु भन्दै गर्दा पनि छोटो समय उपलब्ध गराइदिनु भयो।
हजुर
हामीले तपाईँलाई सोध्न मन लागेका यो कुरा चाहिँ लमजुङ जिल्लामा आएर मैले भन्न मन लागेको थियो, यो चाहिँ खासमा मैले नागरिकलाई भन्नुपर्ने हो भन्ने खालको केही कुरा छन्?
हजुर।
अझ थोरै चाडपर्व आउँदैछ, सुरक्षा व्यवस्था कसरी अगाडि बढ्नु भएको छ त्यो पनि जोडेर भनिदिनुहोस् न।
हस्, अब यो अब के छ भन्दाखेरि अब दसैँ धेरै नजिकै आउँदैछ, दसैँ तिहार छठ यो चाड पर्वमा चाहिँ विशेष गरी चाहिँ यहाँ मात्र नभइकन अन्यत्र ठाउँहरूमा पनि चाहिँ अलिकति बढी घटनाहरू हुन सक्छन्, लुटपाटका घटनाहरू हुन सक्छन्। हाइवेमा चाहिँ तपाईँको तराईमा हेर्ने हो भने हाइवेमा बसहरू लुटिन्छन्, त्यो खालको गतिविधिहरू चाहिँ स्न्याचिङका घटनाहरू हुन्छन्, किनभने मान्छेहरूको भिडभाड हुन्छ, मोबिलिटी बढिराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मान्छेलाई ठग्ने, अब गरगहनाहरू तान्ने लगायतका गतिविधिहरू हुन्छन्। अनि सवारी साधनहरूमा चाहिँ बढी चाहिँ भाडाहरू असुल उपर गर्ने सम्भावनाहरू रहन्छन्। यस्ता यस्ता गतिविधिहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले छिटै यो अहिले चाडपर्व विशेष सुरक्षा योजना 2077 भनेर चाहिँ हामीले ड्राफ्ट गर्दैछौँ र त्यो ड्राफ्ट गरिसकेपछि हामीले सबैलाई चाहिँ यहाँ मिडिया कर्मीहरूलाई पनि हामी जानकारी गराउँछौँ। र मैले के भन्छु भन्दाखेरि आम नागरिकहरूलाई चाहिँ हामीले एकदम विशेष खालको सुरक्षा योजना बनाएर चाहिँ यहाँहरूको सुरक्षामा चाहिँ हामी तत्पर छौँ। यहाँहरूले चाहिँ त्यो सामाजिक दूरी अथवा स्वास्थ्य सम्बन्धी जुन सुरक्षा मापदण्ड अपनाउनु पर्ने त्यो अपनाएर चाहिँ यहाँहरूले चाहिँ चाडपर्व मनाउनु होला। सङ्क्रमण सकिएको छैन, सङ्क्रमण झन् फैलिँदो छ, धेरै मुभमेन्ट नगर्नु होला, आफ्नो घरबाट अर्को घरमा नजानु होला। ल यस्तै नै हो, यही म यहाँ चाहिँ आम नागरिकहरूलाई चाहिँ मैले यो सुझाव दिन चाहन्छु।
थोरै प्रश्न सर, नागरिकबाट मैले सुनेको एउटा गुनासो फेरि सुनाउनु मन लाग्यो यही सन्दर्भमा।
हजुर
मलाई एकजना नागरिकले भन्नुभएको थियो, पछिल्लो समय जिल्लामा डिएसपी इन्सपेक्टरहरू केही अल्छी भएर हो कि हाम्रोतिर गाडी मोबाइल आउँदैन, गजडीहरू मजाले घुम्छन्, डर हुन्छ, साना अब यो बलात्कारका घटनाहरू घटिरहेछन्, 8 बजे 9 बजे छोरीहरू बाहिर निस्किन डर लाग्छ, कमसेकम गाडी मोबाइल मात्रै साइरन बजाएर आइदियो भने मात्रै पनि केही सहज हुन्थ्यो, अलिक कम भयो है हाम्रो यो क्षेत्रतिर भन्ने कुरा गर्नुभएको थियो, खासमा के हो?
हजुर हजुर हजुर, अनि त्यस्तो छैन, कसैलाई त्यो खै कसरी उहाँलाई महसुस भयो त्यो।
जस्तो बेसीसार एरियामा तपाईँ हुनुहुन्छ तर तपाईँले नेतृत्व दिएका अरू ठाउँमा नभएको हो कि त्यो अनुसन्धान गर्नुभएको छ?
हजुर छन्, त्यो ठिक छ। हामीले बारम्बार यहाँबाट चाहिँ सबैलाई भनिरहेका पनि छौँ, गतिविधिहरू चाहिँ बढ्न सक्छ, क्रिमिनल एक्टिभिटीहरू बढ्न सक्छ, त्यसैले चाहिँ प्रहरीको मोबिलिटी बढाउनको लागि मैले सबै युनिटहरूलाई चाहिँ निर्देशन पनि दिएको छु। अब भर्खरै यहाँले यो कुरा ल्याउनु भयो, म यो कुरा सबै युनिटहरूसँग म बुझ्छु कहाँ के भएको र तत्कालै त्यो प्रहरीको गस्ती जुन पैदल गस्ती हो कि मोटरसाइकल गस्ती हो कि मोबाइल गस्ती हो, त्यो चाहिँ झन् चाडपर्वको चाहिँ समयमा अत्याधिक बढाउनको लागि चाहिँ मैले चाहिँ निर्देशन पनि दिन्छु। हाम्रो यो चाडपर्व विशेष सुरक्षा योजना 2077 मा पनि त्यो कुरो चाहिँ इन्क्लुड हुन्छ। उहाँहरूले अब यो भोलिका दिनदेखि तत्कालै त्यो महसुस गर्ने ठाउँ मैले दिन्न।
हुन्छ, कार्यक्रमको लागि समय छुट्याइदिनु भयो सरलाई धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि तपाईँहरू मार्फत मैले केही कुराहरू चाहिँ राख्न पाएँ, अहिलेसम्म गरेका गतिविधिहरूको बारेमा मैले भन्न पाएँ। चाडपर्वको बारेमा हामीले चाहिँ छुट्टै सुरक्षा योजना बनाएर चाहिँ त्यही अनुसारको चाहिँ जनशक्ति परिचालित गर्दैछौँ। ढुक्क भएर सुरक्षा सजगता अपनाएर चाहिँ भनेको स्वास्थ्य सजगता अपनाएर चाडपर्व मनाउनु होला भन्ने जुन मैले अवसर पाएँ, यो अवसरको लागि मैले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकबिन, हामीले भर्खरै लमजुङ जिल्लाका प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर थापा सरसँग केही कुराकानी गऱ्यौँ। सूचनालाई आदान प्रदान गर्ने एउटा पुल हौँ हामी। तपाईँसँग भएका तपाईँका सूचनाहरू के छन्, के प्रहरी प्रशासनमा भनिदिए हुन्थ्यो भन्ने लागेको छ। अझै मैले सोधेका प्रश्नहरूमा पनि यो कुरा सोध्नु पर्थ्यो है, यो कुरा छुट्यो भन्ने लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँलाई सोध्न मन लागेका कुरा, तपाईँमाथि अन्याय भइरहेको छ भने प्रहरी प्रशासनसम्म पनि आउन नसक्ने अवस्थाको छ कि कस्तो अवस्था छ, हामीलाई जानकारी गराउनुहोस्। तपाईँका समस्याहरू यहाँ ल्याउनेछौँ र यहाँबाट भएका कुरा, यहाँबाट गर्न सकिने कुरा र यहाँबाट के के हुँदैछन् त्यो कुरा तपाईँलाई जानकारी गराउनेछौँ भन्दै अर्को अपडेटमा भेट हुनेछौँ। यो बसाइबाट गङ्गाबहादुर थापा सरलाई हृदयदेखि नै आभार व्यक्त गर्दै क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।